नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग दर्ता हुने वातावरण बन्दै गरेको बार एसोसिएसनका अध्यक्ष श्रेष्ठको दावी। राणालाई महाभियोग लगाएर भए पनि निकास दिन प्रधानमन्त्रीलाई महान्यायाधिवक्ताको सुझाव। राष्ट्रिय रूपमै समझदारी बनाएर मात्रै एमसीसी सम्झौता अगाडि बढाउन सकिने प्रचण्डको भनाई। एमसीसीमा सुधारको कोसिस गर्ने टिप्पणी, जबरजस्ती गरियो भने अप्ठ्यारो स्थिति बन्ने चेतावनी। बिकिनी किलरको रूपमा कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजको मुद्दामा सर्वोच्चद्वारा कारण देखाऊ आदेश जारी। 3 दिनभित्र जवाफ दिन सरकारका नाममा आदेश। 2022मा ज्याला वृद्धि गर्न जापानी प्रधानमन्त्री फुमियो किसिदाको आह्वान। मजदुरी बढाएर सम्पत्ति बाँडफाँड गर्नु भनेको भविष्यमा लगानी गर्नु रहेको तर्क। र एबिसी एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीको पुनरागमन जित। श्रीलङ्कामाथि 3-2 को रोमाञ्चक जित निकाल्दै विजय सुरुवात।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग दर्ता हुने वातावरण बन्दै गरेको दावी गरेका छन्। राजनैतिक दलका नेताहरूले राणा विरुद्ध महाभियोग लगाउने संकेत गरेको उनले बताए। बिहिबार सर्वोच्च अदालतमा नियमित विरोधको कार्यक्रम सकिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै श्रेष्ठले प्रधान न्यायाधीश राणाको बहिर्गमनका लागि बारले गरेको प्रस्तावमा राजनैतिक दलका नेताहरूको ध्यानाकर्षण भएको संकेत पाएको बताए। प्रधान न्यायाधीश राणाले चाहे जस्तै गरी संसदमा उनको बहिर्गमनको सम्बन्धमा छिट्टै छलफल हुने र निष्कर्ष निस्कने उनको भनाइ छ। राणा प्रधान न्यायाधीश रहँदासम्म न्यायपालिकाको आस्था झन खस्किँदै जाने भएकाले उनको बहिर्गमन सबैका लागि अपरिहार्य भएको श्रेष्ठको भनाइ छ।
चोलेन्द्र शमशेरको यो अदालतमा आगमन जति दिनसम्म ढिला हुन्छ त्यति दिनसम्म नै न्यायपालिकाको जनआस्था तल जाँदै गर्छ। त्यस कारणले गर्दाखेरि न्यायपालिकाको आस्था कायम राख्नको लागि जनतालाई, सेवाग्राहीहरूलाई न्याय किनबेच गर्नु नपर्ने सर्वसुलभ निष्पक्ष न्याय, स्वच्छ न्याय पाउन दिलाउनको लागि हामीहरू नेपाल बार एसोसिएसन वाचडगको रूपमा रहेका छौँ। हामीले आवाज उठाउने हो। नैतिकताको आधारमा राजीनामा दिने या नदिने भन्ने उहाँको कुरा होला। उहाँ यदि न्यायपालिकालाई स्वच्छ राख्न चाहनुहुन्छ भने, न्याय प्रशासनलाई सही ढङ्गबाट चलाउन चाहनुहुन्छ भने उहाँले नसकेको अवस्थामा अर्को सक्षम व्यक्ति यो किसिमबाट गर्नुपर्दछ भनेर उहाँले सुम्पिनु सक्नु पर्दथ्यो। त्यो नैतिकता उहाँमा रहेन।
यता महान्यायाधिवक्ता खम्बबहादुर खातीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग लगाएर भए पनि न्यायपालिकामा देखिएको समस्याको निकास निकालिनुपर्ने बताएका छन्। महान्यायाधिवक्ता खातीले प्रधानमन्त्री शेरबहादुर देउबाको ध्यानाकर्षण गराउँदै न्यायपालिकामा देखिएको समस्या समाधानका लागि सर्वदलीय बैठक बोलाउन माग गरे। महान्यायाधिवक्ताको कार्यालय स्थापना दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै खातीले सर्वोच्चमा देखिएको समस्याले जनतालाई न्याय पाउनै मुस्किल भइरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूले साथ र हात दिएर यो अवस्थामा ल्याएको बताएका छन्। नेकपा माओवादी केन्द्रबाट निर्वाचित गाउँपालिका अध्यक्ष सहितका नेता कार्यकर्तालाई पार्टीमा प्रवेश गराउँदै ओलीले यस्तो बताएका हुन्। मैले साथ दिएर, मैले हात दिएर माओवादी यहाँ पुग्यो, तर प्रचण्डले कुरा बुझेनन्, ओलीले भने। पर्साको जगन्नाथपुर गाउँपालिकामा आयोजित कार्यक्रममा बोल्दै ओलीले वर्तमान सरकार जनताले चाहेको सरकार नभएको बताए। जनताले नेपाली काङ्ग्रेसलाई 275मा 60 र प्रत्यक्ष निर्वाचित 165मा 23मा झारिदिएको उल्लेख गरे। ओलीले गठबन्धन जनताको पीर मर्का सुन्न र विकासका लागि नभएको दावी गरे। आफूले 3.5 वर्ष प्रधानमन्त्री भएर काम गर्दा पूर्वाधारको विकास साथै टोर्नाडोले भत्काएका 899 घर निर्माण, 2072 सालको भुइँचालोले भत्काएका 7 लाख बढी घर निर्माण र जनता आवास कार्यक्रम सञ्चालन गरेर घरविहीनलाई घर बनाएको उनले बताए। खर र फुसको छानो विस्थापित गरेर जस्ता लगाउने कार्यक्रम पनि आफ्नै पालामा सञ्चालन भएको ओलीले दावी गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसीमा सुधारको कोसिस गर्ने भनेको बताएका छन्। बिहिबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले एमसीसीकै कारण गठबन्धन नटुट्ने बताए। प्रधानमन्त्रीले अस्ति सर्वदलीय र गठबन्धनको बैठकमा पनि एमसीसीमा सुधारको गुन्जाइस छ, म पनि कोसिस गर्छु भन्नुभएको छ। प्रचण्डको भनाइ छ, मानौ अप्ठ्यारो नै पर्यो भने पनि एमसीसीकै कारण गठबन्धन टुट्छ भन्ने मलाई लाग्दैन। त्यति कारणले टुट्न पनि हुँदैन, टुट्दैन, टुट्न पनि दिइँदैन। प्रचण्डले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक र गठबन्धनको बैठकमा पनि एमसीसीको विषयमा छलफल भएको र कार्यदल बनाइएको बताए। त्यसले कहाँ कहाँ त्रुटि छ भनेर अध्ययन गर्दैछ। हिजो मात्रै त्यसको बैठक बस्यो, फेरि 17 गते बस्दैछ, प्रचण्डले भने। उनले आजकै देशको परिस्थितिमा आफूहरू विदेशी सहायता या अनुदानलाई अस्वीकार गर्ने ठाउँमा नभएको बताए। त्यस्तो सहायता र अनुदानलाई स्वीकार गर्दै आएको उनले बताएका छन्। प्रचण्डले अमेरिकाको ग्लोबल स्ट्र्याटेजीको अङ्ग हो यो भने जस्ता प्रचारहरू आएकाले पनि नयाँ बहसलाई जन्म भएको र आम जनतामा एमसीसी भनेको राष्ट्रको हितमा छैन भन्ने बुझाइ भएको बताए। उनले एमसीसीको विषयमा जहाँनिर त्रुटि भएका छन् त्यही सच्याउनु पर्ने बताए।
त यो विषयमा जहाँनिर चाहिँ त्रुटि भएका छन्, किन ओरिजिनल सहमतिबाट अर्को सहमतिमा किन लगियो भन्ने कुराको स्पष्ट पार्नु पर्यो। अनि जुन जुन प्रावधानले हामीलाई अप्ठ्यारो पार्ने जस्तो छ ती प्रावधान सच्याइनु पर्यो, त्यसलाई स्पष्ट पारिनु पर्यो, जरुरी पर्दा संशोधन पनि गर्न पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, यो विषय अलि गम्भीर र संवेदनशील भइ नै सकेको हुनाले राजनीतिक दलहरूको बिचमा पनि अधिकतम समझदारीको प्रयास गर्नु पर्यो। अनि राष्ट्रिय रूपमा पनि बुद्धिजीवी, पत्रकार, नागरिकहरूको पनि राय लिएर राष्ट्रिय रूपमा पनि एउटा समझदारी बनाएर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। जबरजस्ती गरियो भने यसले चाहिँ अप्ठ्यारो स्थिति बन्छ।
प्रचण्डले एमसीसीको विषय गम्भीर र संवेदनशील भएको हुनाले राजनीतिक दलहरूको बीचमा पनि अधिकतम सहमतिको प्रयास गर्नुपर्ने, बुद्धिजीवी, पत्रकार, नागरिकहरूको पनि राय लिएर राष्ट्रिय रूपमा पनि एउटा समझदारी बनाएर मात्रै अगाडि बढाउन सकिने बताए। जबरजस्ती गरियो भने यसले अप्ठ्यारो स्थिति बन्छ, प्रचण्डले भने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीका बारेमा सत्ता गठबन्धनमा छलफल गरेर सामूहिक निष्कर्षमा पुग्ने बताएका छन्। समाजवादी प्रेस संगठन नेपाल बाँकेले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले एमसीसी बारे गठबन्धनमा छलफल गरेर निष्कर्षमा पुग्ने बताएका हुन्। एमसीसीका बारेमा साझा धारणा बनाउन 3 सदस्यीय कार्यदल बनेको छ, उहाँहरूले छलफल गरिरहनु भएको छ। उनले भने, हाम्रा केही मान्यताहरू छन्। एमसीसीसँग जोडिएका मानिसहरूले पनि सकारात्मक कुरा गरिरहेका छन्। हामी परियोजनाको मूल अन्तर्यमा जान खोजिरहेका छौँ। पहिले आफू कन्भिन्स भएर जनतालाई कन्भिन्स गर्नुपर्छ। नेपालले राष्ट्रिय सभाको निर्वाचनमा संयुक्त गठबन्धनबाट नै उम्मेद्वार तय हुने भन्दै पार्टीको तर्फबाट उम्मेद्वार बन्नेले विजय प्राप्त गर्ने दावी गरे। अब चुनावको सिलसिला पनि सुरु हुँदैछ। वामपन्थी र लोकतान्त्रिक शक्तिसँग सहकार्य गरेर नै अघि बढ्ने हो, नयाँ हिसाबले छलफल भइरहेको छ। उनले भने, हामी सबै खालका प्रतिगमन विरुद्ध उभिएका छौँ र फेरि पनि उभिनेछौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 3 जना नेताहरूलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गर्ने भएका छन्। देउवाले भोलि शुक्रबार नेताहरू रामचन्द्र पौडेल, कृष्ण सिटौला र प्रकाशमान सिंहलाई केन्द्रीय सदस्य मनोनित गर्न लागेका हुन्। केन्द्रीय सदस्य मनोनित हुन लागेका सिंह 14औं महाधिवेशनमा पार्टी सभापतिका प्रतिस्पर्धी थिए। सभापति पदका लागि दोस्रो चरणको निर्वाचन हुँदा सिंहले देउवालाई समर्थन गरेका थिए। काङ्ग्रेसको नवनिर्वाचित केन्द्रीय समितिको बैठक शनिबार बस्न लागेको छ। केन्द्रीय समितिको पहिलो बैठक बस्नु अगाडि सभापति देउवाले 3 जना नेतालाई केन्द्रीय सदस्य मनोनित गर्न लागेका हुन्। काङ्ग्रेसको विधानमा सभापतिले 33 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने व्यवस्था रहेको छ। बिकिनी किलरको रूपमा कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराज गुरुमुखको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको बिहिबारको इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। आफ्नो कैद अवधि भुक्तान भइसकेको दावीसहित बन्दी प्रत्यक्षीकरणको रिट लिएर शोभराज सर्वोच्च अदालत पुगेका थिए। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सिन्हाको इजलासले शोभराजलाई थुनामा राखिरहनु पर्ने कारण के हो, ज्येष्ठ नागरिकले पाउने सुविधा उनलाई दिन पर्छ कि पर्दैन, कैद छुट दिन मिल्छ कि मिल्दैन भन्ने विषयमा 3 दिनभित्र जवाफ दिन सरकारका नाममा आदेश जारी गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
जापानी प्रधानमन्त्री फुमियो किसिदाले 2022मा ज्याला वृद्धि गर्न आह्वान गरेका छन्। सम्पत्ति वितरणको नीतिगत लक्ष्य अनुसार अर्को वर्षको सुरुमा वार्षिक श्रम व्यवस्थापन वार्ता अघि ज्याला वृद्धि गर्न उनले आह्वान गरेका हुन्। मजदुरी बढाएर सम्पत्ति बाँडफाँड गर्नु भनेको भविष्यमा लगानी गर्नु हो। किसिदाले औपचारिक रूपमा जापान बिजनेस फेडरेसन भनेर चिनिने केइदानरेनको बैठकमा उक्त टिप्पणी गरेका हुन्। अक्टोबरमा पदभार ग्रहण गरेका प्रधानमन्त्रीले नयाँ पुँजीवादमा बलियो मध्यम वर्ग निर्माण गर्ने बाचा गरेका छन्। त्यसका लागि ज्याला वृद्धिको गतिलाई प्रमुख कामको रूपमा लिएका छन्। उनले प्री पेन्डामिक स्तरमा फर्केका कम्पनीहरूको 4% भन्दा बढी तलब वृद्धि गर्न आह्वान गर्दै आएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। साबिक विजेता नेपालले एबिसी एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। बंगलादेशको ढाकामा बिहिबार सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा नेपालले श्रीलङ्कामाथि 3-2 को रोमाञ्चक पुनरागमन जित निकाल्दै विजयी सुरुवात गरेको हो। ढाका मिरपुर स्थित शाहिद सुरवर्दी इन्डोर स्टेडियममा सम्पन्न खेलमा नेपालले पहिलो सेट 19-25 र दोस्रो सेट 21-25ले गुमाउन पुगेको थियो। तेस्रो सेटमा 25-15 को सहज जित निकाल्दै नेपाल खेलमा फर्किएको थियो। यस्तै चौथो सेटमा 25-19 र पाँचौं तथा निर्णायक सेटमा 15-13 को जित निकाल्न सफल भयो। अब नेपाली महिला टोलीले 24 डिसेम्बरमा मालदिपसँग खेल्नेछ। 25 डिसेम्बरमा घरेलु टोली बंगलादेशसँग तथा लिगको अन्तिम खेलमा उज्बेकिस्तानसँग खेल्नेछ। शीर्ष दुई टोलीले फाइनल खेल्नेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग दर्ता हुने वातावरण बन्दै गरेको बार एसोसिएसनका अध्यक्ष श्रेष्ठको दावी, राणालाई महाभियोग लगाएर भए पनि निकास दिन प्रधानमन्त्रीलाई महान्यायाधिवक्ताको सुझाव। राष्ट्रिय रूपमै समझदारी बनाएर मात्रै एमसीसी सम्झौता अगाडि बढाउन सकिने प्रचण्डको भनाई। एमसीसीमा सुधारको कोसिस गर्ने टिप्पणी, जबरजस्ती गरियो भने अप्ठ्यारो स्थिति बन्ने चेतावनी। बिकिनी किलरको रूपमा कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजको मुद्दामा सर्वोच्चद्वारा कारण देखाऊ आदेश जारी। 3 दिनभित्र जवाफ दिन सरकारका नाममा आदेश। 2022मा ज्याला वृद्धि गर्न जापानी प्रधानमन्त्री फुमियो किसिदाको आह्वान। मजदुरी बढाएर सम्पत्ति बाँडफाँड गर्नु भनेको भविष्यमा लगानी गर्नु रहेको तर्क। र एबिसी एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीको पुनरागमन जित। श्रीलङ्कामाथि 3-2 को रोमाञ्चक जित निकाल्दै विजय सुरुवात। नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।